नमस्कार, आजको भिडियो ठूला करदाता कार्यालय विरुद्ध वीरेन्द्र कुमार साङाई पशुपति सिमेन्ट्स प्राली रहेको छ। सर्वप्रथम यस मुद्दामा के के भएको थियो सोबारे जानकारी पाऊँ। पशुपति सिमेन्ट प्रालीले भारतको डायमन्ड सिमेन्टबाट कच्चा पदार्थ माग गरी पेस्की वा एडभान्स पेमेन्ट गरेको रहेछ, तर सोही वर्षमा कच्चा पदार्थ नआई अर्को वर्ष केही कच्चा पदार्थ आई केही पेस्की रकम फिर्ता भएको रहेछ। यहाँ स्मरणीय कुरा के छ भने पशुपति सिमेन्टले बैंकबाट लोन लिई सो पेस्की भुक्तानी गरेको र सोही लोनमा तिरेको ब्याज खर्च आफ्नो आय विवरणमा कट्टी दाबी गरेको रहेछ। मुद्दामा प्रवेश गर्नभन्दा अघि आयकर ऐन 2058 को दफा 14 ब्याज कट्टीबारे केही जानकारी पाउन जरुरी छ। दफा 14(1) मा कुनै व्यक्तिले कुनै आय वर्षमा व्यवसाय वा लगानीबाट भएको आयको गणना गर्ने प्रायोजनका लागि सो व्यक्तिको व्यवसाय वा लगानीबाट आय आर्जन हुने कार्यका लागि सिर्जना भएको देहायको ऋण दायित्व अन्तर्गत सो वर्षमा लागेका सबै ब्याज कट्टी गर्न पाउनेछ। अब तथ्यतिर जाम। करदाता अर्थात् पशुपति सिमेन्ट्स प्रालीले आब 63-64मा भारतको मध्य प्रदेशमा रहेको डायमन्ड सिमेन्ट्सलाई कच्चा पदार्थ खरिद गर्नका लागि रु 1,89,22,656 रुपियाँ दिएको रहेछ र आब 64-65मा उक्त संस्था वा डायमन्ड सिमेन्टले केही रकम फिर्ता पठाएको र बाँकी रकमको माल सो संस्थाले आब 65-66मा पठाएको रहेछ र पशुपति सिमेन्ट्सले आब 63-64मा ब्याज शीर्षक खर्चमा ब्याङ्कले तिरेको ब्याज खर्च दाबी गरेको रहेछ। अब ठुला करदाता कार्यालयको दाबीतर्फ लागौँ। करदाताले बैंकबाट कर्जा लिई पेस्की दिएकोमा विवाद छैन, तर जुन आबमा जे प्रायोजनका लागि कर्जा लिएको हो सोही प्रायोजनका लागि काम भएको देखिएको छैन, अर्थात् आय आर्जन प्रायोजनका लागि खर्च वा ब्याज खर्च भएको देखिएको छैन। डायमन्ड सिमेन्टलाई दिएको पेस्की प्रायोजनका वस्तु नआई रकम नै फिर्ता भएको अवस्था छ। त्यसैले सो आबमा लिएको कर्जाको औसत ब्याज हिसाब गरी रु 12,11,050 ब्याज खर्च अमान्य गरी आयमा समावेश गरिएको छ। सारांशमा कर कार्यालयको दाबी वा जिकिरको तर्क स्क्रिनमा देखाइएको चित्रबाट बुझ्न सकिन्छ। पशुपति सिमेन्ट्सले ब्याङ्कबाट ऋण लिएको छ, जसलाई इक्विटी खण्डमा देखाइएको छ र सोही ऋणबाट पेस्की भुक्तानी पनि गरेको छ, जसलाई एसेट खण्डमा देखाइएको छ र पशुपति सिमेन्टले ब्याङ्कलाई तिरेको कुल ब्याज खर्च पनि दाबी गरेको छ, जसलाई प्रफिट लस अकाउन्टमा देखाइएको छ र कर कार्यालयको दाबी अनुसार ब्याज खर्च दाबी गरे तापनि पेस्कीमा समावेश भएको ब्याजको हदसम्मको खर्च भने पशुपति सिमेन्ट्सले दाबी गर्न पाउँदैन, किनभने सो रकम आय आर्जन प्रायोजनको लागि खर्च भएको छैन। अब करदाताको जिकिरतर्फ जाम। करदाताले ब्याङ्कलाई रकम तिरेको भन्ने कुरामा विवाद नरहेको र गलत कानुन प्रयोगको भार करदातालाई बेहोर्नु लेखाको सर्वमान्य सिद्धान्त विपरीत भएको जिकिर लिएको थियो र यस मुद्दामा सम्माननीय सर्वोच्च अदालतले निम्न कानुनी प्रश्नको निरूपण गर्नुपर्ने भनी औँल्याएको थियो। आय आर्जन गर्ने कार्यमा प्रयोगमा नै नआएको रकम बापतको ब्याज खर्च कट्टा गर्न मिल्छ वा मिल्दैन? अब ठहरतर्फ जाम। व्यावसायिक कारोबारमा प्रयोगमा नआएको रकम बापत ब्याज खर्च भनी कट्टी गर्न पाउने भनी आयकर ऐन 2058 को दफा 14(1) ले छुट दिएको देखिँदैन। साथै करदाताले बैंकबाट ऋण लिएको कुरामा सम्म विवाद देखिँदैन, तर सो ऋण रकम आब 63-64 को अवधिमा कर आय आर्जन सम्बन्धी कारोबारमा खर्च भएको पाइएन। दाताको यस अवस्थामा उद्योगको कारोबारमा खर्च नै नगरिएको रकमको ब्याज बापतको रकमलाई आयकर प्रायोजनको लागि खर्चको रूपमा कट्टा गर्न मिल्ने देखिँदैन। तसर्थ रु 12,11,050 रुपियाँ ब्याज खर्च अमान्य भई आयमा समावेश भएको छ। र अन्तमा यसका अतिरिक्त प्रिन्सिपल अफ कमर्सियल एक्सपिडियन्सी वा व्यावसायिक सुविधा वा आवश्यकताको सिद्धान्तबारे पनि जानिराख्न जरुरी देखिन्छ। यसका लागि हामीले दुईवटा ल्यान्डमार्क डिसिजनहरू लिएका छौँ। प्रथम Atherton versus British Insulated and Helsby Cables Limited रहेको छ। यसमा खर्च दाबी गर्न प्रत्यक्ष वा तात्कालिक फाइदाको लागि मात्र नभई स्वतन्त्र रूपमा व्यावसायिक सुविधा वा आवश्यकताको लागि सुगम तरिकाले व्यापार सञ्चालन गर्नको लागि खर्च भएको हुनुपर्दछ भनी फैसला भएको थियो। अर्को नजिर भारतको SA Builders Limited versus CIT Appeals रहेको छ। यसमा व्यावसायिक सुविधा वा आवश्यकता शब्दावलीको बृहत अर्थ रहेको छ र यसले एक विवेकशील वा सुझबुझ भएको व्यापारीले व्यवसायमा बिहोर्ने खर्चहरू समेटेको हुन्छ। यस्ता खर्चहरू कानुनी कर्तव्य निर्वाह गर्नको लागि मात्र नभए तापनि व्यावसायिक सुविधा वा आवश्यकताको आधारमा खर्च भएकोमा खर्च कट्टी गर्न मिल्ने हुन्छ भनी व्याख्या गरिएको छ। खर्च र व्यावसायिक सुविधा वा आवश्यकताका बीचमा सम्बन्ध देखिए पश्चात राजस्व वा कर प्रशासकहरू व्यापारीको कुर्सीमा आफूलाई पदारोपण गरी वा सञ्चालक समितिको स्थान ग्रहण गरी कति खर्च उचित हो भनी दाबी गर्नु न्यायोचित हुँदैन। व्यापारीलाई उच्च नाफा आर्जन गर्न मजबुर गर्न सकिन्न। कर प्रशासकहरूले करदाताको जुत्तामा टेकी एक विवेकशील वा सुझबुझ भएको व्यापारीले कसरी व्यवहार गर्छ सोका हेक्का राख्नु पर्दछ र प्रशासकहरूले विषयलाई आफ्नो कोणबाट होइन करदाताको कोणबाट व्याख्या गर्नुपर्दछ। तर यसको अर्थ यो होइन कि हरेक अवस्थामा ऋणमा तिरेको ब्याज कट्टा गर्न पाउनु पर्दछ। यो हरेक मुद्दाको तथ्य र परिस्थितिमा निर्भर हुन्छ। उदाहरणको लागि सञ्चालकहरूले निजी हितको लागि पेस्की लगेमा त्यस्ता खर्चहरूलाई व्यावसायिक सुविधा वा आवश्यकताको लागि खर्च भएको भनी व्याख्या गर्न मिल्दैन। र अन्तमा समष्टि रूपमा हेर्दा कानुनी व्याख्या गर्दा बृहत रूपमा गर्नुपर्ने र आय आर्जन प्रायोजनमा खर्च भयो भएन भनी जाँच गर्नुभन्दा पनि व्यवसायमा सो रकम प्रयोग भएको छ वा छैन भनी हेरिनु पर्दछ र व्यवसायमा प्रयोग भएकोमा पुँजीगत सम्पत्ति वा सञ्चालकहरूको निजी प्रयोगका लागि वा ऐनले कट्टी नपाउने भनी तोकेको शीर्षकमा खर्च भएको छैन भने खर्च कट्टी गर्न पाउनुपर्छ। तसर्थ व्यावसायिक आवश्यकताको सिद्धान्तको कोणबाट मुद्दाहरू विवेचना हुनुपर्दछ।